न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु।
2079 असारमा स्थापना भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा। यसका संस्थापक सभापति रवि लामिछाने नै हुन्। उनै रवि दुई पटक चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए, तर यसबीचमा एकपटक उनको सांसद पद नै खारेज भयो नागरिकताको केसमा। अहिले सम्पत्ति शुद्धिकरणको मुद्दाले उनको सांसद पद निलम्बित छ। पहिले नागरिकताको केस र अहिले मुद्दाका कारण उनले 3 पटक त उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। जतिबेला कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो, पुस 8मा रविले उपसभापति अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिए। अदालतमा मुद्दा नटुङ्गिए पनि एक साता अघि मात्रै पुनः सभापतिको जिम्मेवारीमा फर्किएका रविले फेरि अर्याललाई नै कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। रास्वपामा सभापति मात्रै होइन, महामन्त्री र प्रवक्ता पनि कार्यवाहक नै छन्। पार्टी स्थापना हुँदादेखि नै महामन्त्री र प्रवक्ता थिए डाक्टर मुकुल ढकाल। जब उनलाई अनुशासनको कारवाही गर्दै रास्वपाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो, त्यसपछि महामन्त्री र प्रवक्ता पनि कार्यवाहक तोकिएका छन्। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्रीको जिम्मेवारी दिएको छ भने मनिष झालाई कार्यवाहक प्रवक्ता तोकिएको छ। कतिपयले त भन्ने गरेका छन्, रास्वपाका सबै कार्यकारी पद कार्यवाहक छन्, कार्यवाहकले नै पार्टी चलाउँछन्। रास्वपाले आगामी वैशाखमा पहिलो महाधिवेशन गर्ने तयारी गरेको छ। गत साता बसेको केन्द्रीय समितिको बैठकमा सभापति लामिछानेले पनि वैशाखमै महाधिवेशन गर्ने बताएका थिए। महाधिवेशनको तयारी स्वरूप रास्वपाले शनिबार चितवनबाट जनयात्रा अभियान सुरु गरेको छ। जनयात्रा सुरु नहुँदै सभापति पक्राउ परिहाले। अहिले महाधिवेशन पनि प्रभावित हुन्छ कि भन्ने आशंका छ। महाधिवेशन भइहाल्यो भने पदाधिकारी चयन कसरी हुन्छ भन्नेमा पनि अन्यल छ।